हेलो, नमस्कार। सबैजना आरामै हुनुहुन्छ? कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा बस्नु भएको छ? यति बेला कोभिड-19 कोरोना भाइरसका कारणले गर्दाखेरि बन्दाबन्दीको अवस्था छ। यो बन्दाबन्दीको अवस्थामा अवश्य पनि तपाईँ सुरक्षित तरिकाले आफ्नो घरमा आफ्नो घर परिवारसँग बसिरहनु भएको छ होला। स्वास्थ्य प्रोटोकल अपनाएर, स्वास्थ्य मापदण्ड अपनाएर बसिरहनु भएको छ होला। यति बेला सतर्क हुने बेला छ, सजग हुनुपर्ने बेला छ। यति बेला धेरैतिर अवस्था हामीले सोचे जस्तो छैन, हामीले चाहे जस्तो छैन, अवस्था अनुकूल छैन, प्रतिकूल छ। त्यस कारणले पनि यो अवस्थामा तपाईँ हामीलाई धेरै चिन्ता लागिरहेको हुनसक्छ। अवस्था हामीले सोचे जस्तो छैन, त्यस कारणले पनि तपाईँ हामीलाई अलि बढी चिन्ता लागेको हुनुपर्छ, चिन्ता लागिरहेको हुनसक्छ। तर मित्रहरू, यति बेला चिन्ता गरेर बस्ने बेला होइन। सकिन्छ भने यति बेला चिन्तन गर्ने बेला हो कि म कसरी सुरक्षित रहन सक्छु, म कसरी मेरो परिवारलाई सुरक्षित राख्न सक्छु, मेरो समाजलाई, मेरो टोललाई, मेरो गाउँलाई कसरी सुरक्षित राख्न सक्छु भन्ने विषयमा चिन्तन गर्ने बेला हो। र त्यो चिन्तनका साथ एक अर्कामा, एक आपसमा विचार विमर्श गर्ने बेला पनि हो। र धेरै भिडभाड गर्नु छैन यति बेला। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यहाँबाट भर्चुअल माध्यमका मार्फत पनि तपाईँ यी स्वास्थ्य उपायहरू, स्वास्थ्य मापदण्डका बारेमा, सुरक्षित र सतर्क रहने बारेमा धेरै जानकारीहरू दिन सक्नुहुन्छ। जस्तो म अहिले तपाईँसँग कुरा गरिरहेको छु कि आज म तपाईँसँग चिन्ताको विषयमा कुराकानी गर्न गइरहेको छु। हामी खुसी हुन सकिरहेका छैनौँ, हामी बेखुसी भएर आफ्नो समय बिताइरहेको हुन सक्छौँ। यो विषयमा म थोरै तपाईँहरूसँग केही कुराकानी गर्न आइरहेको छु। चिन्ता हरेक मान्छेलाई अवश्य पनि लाग्छ, किनभने हरेक मान्छेको एउटा सपना छ, एउटा लक्ष्य छ। ती सपनाहरू अहिले तत्कालै पुरा गर्नको लागि सहज वातावरण छैन। जुन लक्ष्यमा तपाईँ गइराख्नु भएको छ, म गइरहेको छु, जुन लक्ष्य बोकेर हामी हिँडिरहेका छौँ, त्यो लक्ष्य प्राप्ति गर्न सक्ने गरेको अवस्था अहिले अनुकूल छैन। त्यस कारणले पनि हामीलाई चिन्ता लागेको हुनसक्छ अनि हामीलाई यही कुराले बेखुसी बनाइरहेको हुनसक्छ। तर यति बेला चिन्ता गरेर बेखुसी भएर समय बिताउनुको कुनै अर्थ छैन साथीहरू। सकिन्छ भने चिन्तन गर्ने बेला हो यो। आउनुहोस्, केही बेर चिन्तन गरौँ, केही बेर मनन गरौँ। हामी अधिकांश मान्छेहरूको जिन्दगीमा खुसी भन्ने कुरा आइरहेको हुन्छ, गइरहेको हुन्छ, तर हामीलाई त्यो थाहै हुँदैन। हामीले त्यसको अनुभूति नै गर्न सकिरहेको हुँदा रहेनछौँ। सानो उमेरमा अलिक ठुलो भएपछि खुसी आउला, पढ्न थाल्यौँ अलिक ठुलो कक्षामा गएपछि खुसी आउला, त्यस पछाडि अझै ठुलो कक्षामा गएपछि खुसी आउला, स्कुल पार गऱ्यौँ कलेज गएपछि खुसी आउला, कलेज पार गऱ्यौँ अनि कुनै जागिरमा आफूले चाहेको कुनै जागिर गरेपछि खुसी आउला, कुनै जागिरमा आबद्ध भएपछि खुसी आउला, जागिर खाइयो, सेवा गरियो कुनै, त्यस पछाडि अब म विवाह गरेपछि खुसी आउला, परिवारसँग रहेपछि खुसी आउला, परिवारसँग रहिसके पछाडि घरेरी जोडाउला, घर बनाउला, अनि त्यसपछि खुसी आउला। यसरी विभिन्न खालको लक्ष्यहरू र समय सीमाहरू निर्धारण गर्दै गर्दै हामीले आफ्ना खुसी हुने अवस्थालाई पर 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 धकल्दै लग्यौँ। साँच्चै त्यसो हो भने बाल्यकालमा 5 कक्षामा गएपछि अझ खुसी हुन्थेँ, 6 कक्षामा गएपछि अझ खुसी हुन्थेँ, अथवा एसएलसी पास गरेपछि अझ खुसी हुन्थेँ, कलेज गएपछि झन् धेरै खुसी हुन्थेँ, जागिर खाएपछि झन् धेरै खुसी हुन्थेँ, बिहे गरेपछि झन् धेरै खुसी हुन्थेँ, परिवारसँग भएपछि झन् धेरै खुसी हुन्थेँ, घरेलु जोडेपछि झन् धेरै खुसी हुन्थेँ, अथवा घर बनाए पछाडि मेरो आफ्नै एउटा दुनियाँ हुनेछ, म बहुत खुसी हुनेछु भनेर साँचेर राखेका खुसीहरू जति जति बेला हामीले ती अवस्थाहरू पार गर्न सक्यौँ र गऱ्यौँ, साँच्चै हामी दिल खोलेर खुसी भयौँ त। आज आइपुग्दै गर्दा धेरै साथीहरू एउटा आफ्नो पारिवारिक संरचनाभित्रको एउटा तहमा हुनुहुन्छ होला। सम्भवतः अहिले मैले भनेका सबै अवस्थाहरू चरणहरू पार गरेर एउटा घर बनाएर आफ्नै जिन्दगी सुरुवात गर्नुभएको छ होला। नढाँटिकन भन्नुहोस् त, के तपाईँ खुसी हुनुहुन्छ? आज तपाईँसँग के छैन? तपाईँसँग सबै कुरा छ नि, तर खुसी हुनुहुन्छ? बेखुसी हुने धेरै बहानाहरू छन्, धेरै अवस्थाहरू हुन सक्छन्, धेरै माध्यमहरू हुन सक्छन्, तर खुसी हुनका लागि एउटै मात्रै कारण भए हुन्छ कि। सानो सानो कारणमा हामी बेखुसी हुँदो रहेछौँ कि। त्यस्तो नगरौँ साथीहरू। कि आज तपाईँले प्राप्त गरेका सफलताहरू, तपाईँले पाएका सफलताहरूलाई केलाएर हेर्नुहोस् त, वास्तवमा तपाईँ खुसी हुने धेरै ठाउँहरू छन् कि। जसरी हामी विगतमा बेखुसी हुने धेरै कारणहरू खोजिहिँड्थ्यौँ, आज खुसी हुने धेरै कारणहरू छन् तपाईँसँग। कम्तीमा तपाईँले यतिसम्म पढ्छु होला भन्नुभएको थियो होला, पढ्नुभयो होला, यस्तो जागिर गर्छु भन्नुभएको थियो होला, सायद गरिरहनु भएको छ होला। फलानु मान्छेसँग अथवा फलानी मान्छेसँग बिहे गर्न पाए वाउ मेरो जिन्दगी कस्तो हुन्थ्यो भन्नुहुन्थ्यो होला, गर्नुभयो पनि होला, होइन? कहीँ सहरमा कहीँ बजारमा सानो एउटा घडेरी लिन पाए, कतै जग्गा लिन पाए, लिनुभयो होला, त्यो जग्गामा सानो चिटिक्क परेको घर बनाउन पाए र मेरो सुखी परिवार त्यो घरमा बसेको हेर्न पाए, हेर्नुभयो होला, अहिले बसिरहनु भएको पनि छ होला। अब भन्नुहोस्, अहिले पनि तपाईँ खुसी हुनुहुन्न, म खुसी छैन भनेपछि हाम्रो खुसी लुटिरहेको चाहिँ केले छ कै? हाम्रो खुसी लुटिरहेको कसैले पनि छैन, हामी स्वयं आफैले। किनकि हामी खुसी हुने जुन बिन्दुमा पुग्यौँ, हाँसेर खुसी हुनै सकेनौँ कि हामी, हाँसेर रमाउनै सकेनौँ कि हामी। हो, जुन जुन उपलब्धिहरू हामीले हासिल गर्दै गयौँ, ती उपलब्धिहरूलाई केही क्षणपछि, केही दिनपछि, केही महिनापछि हामीले बोझ ठान्दै गयौँ। तपाईँले जागिर गर्नु थियो, जागिर गर्नुभयो, जागिर गरेको लगत्तै तपाईँलाई त्यो जागिर बोझ भयो कि तपाईँले मैले गरिरहेको काम मेरो लागि कुनै दिन मैले यो लक्ष्य राखेको थिएँ र त्यो काम म अहिले गरिरहेको छु भनेर खुसी हुन सक्नु भएन कि मैले कुनै साउजीको काम गरिरहेको छु अथवा कसैको काम गरिरहेको छु अथवा सरकारी सेवामै भएको साथीहरू पनि म सरकारको जागिर गरिरहेको छु, सरकारको काम गरिरहेको छु भन्ने भयो कि न कि मैले मेरो जिम्मेवारी र कर्तव्य पुरा गरिरहेको छु भन्ने फिलै भएन क्या हामीलाई। त्यस कारणले हामी खुसी हुन सकिरहेको छैनौँ आफूले गरेको काममा। हो, जस्तो मैले पत्रकारिता गरिरहेको छु भने मलाई के लाग्न सक्छ भने यो पत्रकारिता बहुत दुःखको पेसा रहेछ, मैले सोचे जस्तो रहेनछ, निकै दुःख गर्नुपर्दो रहेछ, भागदौड त्यत्तिकै छ, अध्ययन गर्नुपर्ने त्यत्तिकै छ, लेख्नुपर्ने त्यत्तिकै छ, बोल्नुपर्ने त्यत्तिकै छ, यो बहुत बेकारको पेसा रहेछ। मैले फिल गरिरहेको हुन सक्छु कि, तर मैले कहिले फिल के गरिनँ भने, नगरेको हुन सक्छु भने कि कुनै दिन म पत्रकार हुन्छु, वाह म आज पत्रकार भएँ भनेर फिलै गरिनँ कि मैले। त्यस कारणले आज म दुःखी छु। साथीहरू हुनुहुन्छ, विभिन्न पेसामा हुनुहुन्छ, कोही सरकारी सेवामा हुनुहुन्छ, कोही फोर्समा हुनुहुन्छ, आर्मी पुलिसमा हुनुहुन्छ, सशस्त्रमा हुनुहुन्छ, कोही वैदेशिक रोजगारीमा हुनुहुन्छ। तपाईँलाई हिजो आज जुन ठाउँमा हुनुहुन्छ, हिजो बाबुआमाले अथवा कसैले एबिसिडी अरू कुनै थर्ड पर्सनले तपाईँलाई त्यहाँ धकेलेर पठाएको हो होइन नि, तपाईँ स्वयं आफै त्यो ठाउँ रोजेर जानुभएको हो नि। भनेपछि तपाईँ रोजेर गएको ठाउँमा र रोजेर गरेको पेसामा खुसी चाहिँ किन हुन सक्नु भएको छैन? खुसी हुनुहोस् साथीहरू, कि फिल गर्नुहोस्, एकैछिन फिल गर्नुहोस् कि आज तपाईँ जुन पेसा अँगालिराख्नु भएको छ त्यो पेसामा हुनुहुन्थेन भने तपाईँ कहाँ हुनुहुन्थ्यो आज? तपाईँ आज सेनामा नभएको भए कहाँ हुनुहुन्थ्यो? तपाईँ पुलिसमा नभएको भए कहाँ हुनुहुन्थ्यो? तपाईँ वैदेशिक रोजगारीमा नभएको भए कहाँ हुनुहुन्थ्यो? तपाईँ टिचर नभएको भए कहाँ हुनुहुन्थ्यो? अथवा तपाईँ कुनै व्यापार व्यवसाय गरिराख्नु भएको छ भने त्यो व्यापार व्यवसाय नगरेको भए तपाईँ कहाँ हुनुहुन्थ्यो? अब सोचौँ, 10 मिनट चाहिँ तपाईँले आफूले आफूलाई आँखा चिम्लेर शान्त राखेर सोच्नुहोस् त, कहाँ हुनुहुन्थ्यो र आज तपाईँले प्राप्त गरिरहनु भएको जुन ठाउँ छ त्यो स्थानलाई नजिकबाट निहाल्नुहोस् त, के त्यो ठाउँ तपाईँले सजिलै पाएको ठाउँ हो? के त्यो ठाउँमा आज सबै दुनियाँका सबै मान्छेहरू त्यो ठाउँमा पुगेका छन्?
जुन ठाउँमा हुनुहुन्छ नि त्यो ठाउँमा तपाईँ पुग्नका लागि धेरै मेहनत गर्नुभएको छ कि हिजो धेरै पसिना बगाउनु भएको छ कि। त्यस कारणले ती सङ्घर्षका दिनहरू सम्झिनुहोस्। आजको यो दिन प्राप्त गर्नका लागि हिजो गरेका दुःखहरूलाई सम्झिनुहोस्, हिजो बगेको पसिनालाई सम्झिनुहोस्, हिजो बगेको रगतलाई सम्झिनुहोस् त साथीहरू। वास्तवमा तपाईँ त्यति बेला खुसी हुनुहुन्छ हो? हामी पाएका सफलताहरूमा हामी खुसी हुँदैनौँ अथवा भोगेका असफलताहरूलाई सम्झिएर हामी दुखी भइरहेका हुन्छौँ। आज तपाईँसँग जे छ नि त्यो चिजलाई फिल गर्नुहोस् त, एकैछिन फिल गर्नुहोस् कि आज तपाईँसँग परिवार छ, तपाईँसँग बाबु नानीहरू छन्, तपाईँसँग आफ्नो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ। अब कल्पना गर्नुहोस् तपाईँसँग भइरहेको मध्येबाट कुनै चिज तपाईँबाट गुम्यो भने के हुन्छ? आज तपाईँको बुवा गुम्नुभयो भने के हुन्छ? यति नै बेला तपाईँको आमा गुम्नुभयो भने के हुन्छ तपाईँबाट? यति नै बेला तपाईँबाट तपाईँको श्रीमती अथवा श्रीमान, तपाईँको छोरा अथवा छोरी तपाईँबाट गुम्यो भने के हुन्छ भन्नुहोस् त? त्यसपछि तपाईँ खुसी हुनुहुन्छ? कति धेरै पीडामा हुनुहुन्छ होला तपाईँ, कति धेरै पीडामा हौँला म। त्यसो भने त्यो सबै भइरहँदाखेरि चाहिँ हामी खुसी किन भइरहेको छैनौँ त? आज हेर्नुहोस् न, सारा तपाईँले पाएको कुराहरूलाई फिल गर्नुहोस्, नजिकबाट फिल गर्नुहोस् के, एकदमै नजिकबाट फिल गर्नुहोस् र खुसी हुने प्रयास गर्नुहोस्। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा तपाईँ रोजेरै त्यो ठाउँमा जान्छु नै भनेर एउटा लक्ष्य बनाएरै र एउटा लक्ष्य निर्धारण गरेरै त्यहाँ पुग्नु भएको हो। त्यस कारणले आज तपाईँ त्यहाँ हुनुहुन्छ, त्यहाँ पुगेकोमा खुसी हुनुहोस्, गर्व गर्नुहोस् र सोच्नुहोस् तपाईँ आज यहाँ नभएको भए कहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि तपाईँले आफैले आफैलाई सुन्नुहोस् कि आज म यहाँ नभएको भए सम्भवतः जहाँ पनि हुन सक्थेँ, हो, योभन्दा बेटर ठाउँमा पनि हुन सक्नुहुन्थ्यो, त्यो कल्पनामा नजानुहोस्। अथवा योभन्दा अझै नराम्रो ठाउँमा पनि हुनुहुन्थ्यो, नराम्रो अवस्थामा पनि हुनुहुन्थ्यो, त्यो कल्पना गर्नुहोस् त। तपाईँले कल्पना गरेको त्यो नराम्रो दुनियाँबाट भन्दा त आज धेरै माथि उठ्नु भएको छ नि तपाईँ। त्यसो हो भने यति माथि आइरहँदाखेरि साथीहरू तपाईँ खुसी हुनुपर्छ, दुःखी हुनु हुँदैन। र जिन्दगी अलिकति झेलेर बाँच्ने हो, अलिकति पेलेर बाँच्ने हो, अनि अलिकति खेलेर पनि बाँच्ने हो। त्यस कारणले जिन्दगीको यो झेलाइसँगै, यो खेलाइसँगै र यो पेलाइसँगै यी सबै कुराहरूलाई संयोजन गरेर अगाडि बढौँ मित्रहरू। सङ्घर्ष त गर्नुपर्छ, जिन्दगीको अन्तिम क्षणसम्म पनि सङ्घर्ष गर्नुपर्छ। केलाई सङ्घर्ष भन्ने, केलाई दुःख भन्ने। तपाईँले सास लिन पनि सङ्घर्ष गर्नुपर्छ कि सास भित्र तान्नका लागि पनि बाहिर एकपटक भित्रबाट बाहिर सास फाल्नै पर्छ साथीहरू, त्यो पनि एउटा सङ्घर्ष हो। खानाको लागि पनि सङ्घर्ष गर्नुपर्छ। अरू खानेकुराहरू उत्पादन केही नहोस् तर तपाईँ टक्क चाहिँ भान्सामा बस्दै गर्दाखेरि तपाईँको अगाडि आएको थाल कचौरामा आएको भाग जे छ, खानाहरू जे छ, त्यो खानाको लागि पनि त चाहिँ ह्यान्ड टु माउथको सङ्घर्ष त गर्नै पर्यो नि। त्यो पनि आफैमा एउटा दुःख हो, सङ्घर्ष हो, मान्यो भने, मान्ने हो भने। तर सङ्घर्षलाई दुःख मान्नु हुँदैन। यो चाहिँ हाम्रो नियमित कर्म हो। यही कर्म गर्नको लागि हामी जन्मेका हौँ र यही कर्मले हामीलाई भोलि कहीँ पुर्याउँछ भन्ने बुझाइका साथ तपाईँहरू अगाडि बढ्नुपर्छ, म अगाडि बढ्नुपर्छ। सम्भवतः धेरै साथीहरूले आज यो कुरालाई नजिकबाट मनन गर्नु भइरहेछ होला र यो विषयवस्तुलाई अझै नजिकबाट मनन गर्ने प्रयास गर्नुहोस् र आफूले आफूलाई निहालेर हेर्ने प्रयास गर्नुहोस्, आफूले पाएको प्राप्तिहरूलाई निहालेर हेर्ने प्रयास गर्नुहोस्, आफूले पाएका उपलब्धिहरूलाई निहालेर नजिकबाट महसुस गर्नुहोस्, प्राप्त गरेका उपलब्धिहरूलाई एकदमै नजिकबाट भित्रैबाट अनुभूति गर्नुहोस् त साथीहरू। कति धेरै उपलब्धिहरू आज हामीले हासिल गरिरहेछौँ, तर यी पाएका उपलब्धिहरू र प्राप्त गरेका यी प्राप्तिहरूलाई अनुभूत गर्न नसक्दाखेरि हामी दुखी पनि त्यत्तिकै भइरहेका छौँ। यो असहज अवस्थामा तपाईँलाई घरमा बस्दै गर्दाखेरि, एक्लै बसिराख्दाखेरि, अथवा कति धेरै साथीहरू अहिले यति बेला आइसोलेसनमा हुनुहुन्छ होला, कति धेरै साथीहरू उपचारमा हुनुहुन्छ होला। यो सधैँभरि यसरी समय बित्दैन साथीहरू। आइसोलेसन भनेको केही समयका लागि हो, बिरामी हुने भनेको केही समयका लागि हो, यो सबै रिकभर हुन्छ। आज दुनियाँमा विज्ञानले हरेक कुरा तयार गरेको छ कि आज हामी जतिसुकै ठुलो बिमार लाग्दै गर्दाखेरि पनि हामी रिकभर हुन सक्छौँ, निको हुन सक्छौँ। तपाईँलाई लाग्न सक्छ कि मसँग यस्तो छैन, मसँग सम्पत्ति छैन, मसँग के छैन, के छैन, के छैन, धेरै लिस्टहरू हुन सक्छन् तपाईँसँग। तर एउटै लिस्ट तपाईँको सूचीमा हुनु पर्यो कि बाँच्ने चाहना, बाँच्ने साहस, र बाँच्ने इच्छा तपाईँसँग जति बेलासम्म हुन्छ नि, त्यसपछि तपाईँसँग अरू केही नहुँदै गर्दाखेरि पनि तपाईँ बाँच्नुहुन्छ। कि खुदमाथि विश्वास गर्नुहोस् कि उसमाथि विश्वास गर्नुहोस्। र म भन्छु तपाईँ खुदमाथि पनि विश्वास गर्नुहोस् र उसमाथि पनि विश्वास गर्नुहोस्। सबै कुरा तपाईँले सोचे जस्तै हुन्छ। यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।